पनि तपाईँलाई देखाइरहेका छौँ कसरी क्लिन गर्नुपर्छ र कसरी क्लिन भइरहेछ तपाईँलाई हामीले देखाइरहेका छौँ।
पुनम।
पुनम, कति भयो तपाईँले यहाँ काम गर्न लाग्नुभयो?
हजुर। मेरो 1 वर्ष हुन लाग्यो।
1 वर्ष भयो है। कति सफा छ, एकदम खुसी लाग्यो आज यहाँ आएर। यो अनिवार्य तपाईँलाई थाहा छ नि, यो आज मात्रै त होइन नि, सधैँ यसरी नै एप्रोन, मास्क, टोपी। साँच्ची झुट बोल्या त होइन नि?
होइन, यसरी नै लाउने गरेको छ।
यहाँ सबै प्लान्टहरूमा कुन फिल्टरले के काम गर्ने? यो फिल्टर होइन, यो कुन multi filter, carbon filter, softener filter, हजुर,
हजुर, यो multimedia filter, activated carbon filter, softener filter, त्यस्तै प्रकारले यहाँ micron filter 0.5 mm को माइक्रोन फिल्टरले फिल्टर गरेर फेरि हामी आरओमा पठाउँदछौँ।
micron filter 0, आरओमा पठाइसकेपछि बल्ल,
हजुर, अनि आरओमा पठाएपछि आरओले यहाँ ड्रिङ्केबल वाटर फेरि स्टोरेज गर्दछौँ स्टिल ट्याङ्कीमा अथवा स्टेनलेस स्टिल ट्याङ्कीमा।
हजुर,
अनि फेरि अनि यहाँ यो वेस्टेज वाटर, यो चाहिँ ड्रिङ्केबल वाटर। वेस्टेज वाटर हामी पाइपको माध्यमबाट बाहिर वासको लागि नै युज गर्छौँ। अनि ड्रिङ्केबल वाटर चाहिँ यहाँ आरओबाट फिल्टर भएको पानी चाहिँ हामी यसरी स्टोर गर्दछौँ।
स्टोर वाटर, हजुर, यो यहाँ आउँछ होइन।
हजुर, प्रोसेसिङको भाषामा भन्ने हो भने रिन्जिङ सिस्टम हो यो। यो रिन्जिङ सिस्टम चाहिँ हामीले 8 स्टेपमा गर्छौँ। 40,000 लिटर स्टोरेज गरेका छौँ। 10, 20, 30, 40,000 लिटर स्टोरेज गरेका छौँ। अब
कि यो बिचमा अनुगमन हुँदैछ आज चाहिँ भनेर साउजीले गर्नुभएको त होइन?
होइन, हाम्रो एप्रोन चाहिँ चेन्ज भएको हो, तर निरन्तर नै हुन्छ।
हजुर, निरन्तर यही नै यस्तै अवस्थामा हुनुहुन्छ। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। खै यो साउजी हुनुहुन्न? ए यहाँ हेर्ने को हुनुहुन्छ?
ओइ
हो, त्यो बाहिर जान्ला हो? हो, बाहिर खै लेबल ट्यागहरू छ, बनाएको कुन योहरू हो, ट्यागहरू छ नि होइन? सबै हो यो। यहाँ को हुनुहुन्छ? एकजना यहाँ आउन्न। तपाईँ हो यहाँको साउजी? यो डेटहरू ट्यागहरू अलिकति अब जस्तो यो निर्देशिका छ होइन, तपाईँहरू 2074 को छ कि छैन तपाईँहरूसँग?
हजुर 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 छ।
छ होइन?
यो डेट यहाँ छ है सर, यहाँ देखिएन भने यो डेट चाहिँ यहाँ लगाएको हुन्छ नि, म्यानुफ्याक्चर डेट, म्यानुफ्याक्चर डेट।
यहाँ पनि यहाँ छ। यो माथिको
यो माथिको हाम्रो कम्पनीको एम्बुस एएनबी इन्डस्ट्रिज
यो यहाँबाट हुन्छ,
हजुर, यहाँबाट चाहिँ क्यापिङ भएर आउँछ। यो वहाँबाट प्रोसेसिङ सुरु हुन्छ।
यहाँबाट,
जस्तै यो जार बजारबाट आयो होइन डेट,
हजुर, अनिवार्य
त्यहाँबाट त्यहाँ झाऱ्यो, अनलोड भयो, त्यहाँबाट जार चेकिङ हुन्छ। अनि जार चेकिङ भएर त्यहाँबाट मस्काउने प्रोसेसिङ सुरु भएर।
आउनु।
होइन, जस्तो सुरु दिनदेखि नै यसरी अब एप्रोन, ग्लोभ्स यो सबै लगाएरै गर्नुभएको छ नि है।
हजुर, लगाएरै हो।
रेगुलर एकदम।
हजुर, लगाएरै हो।
यो तपाईँको के भन्नु फायर होइन?
हजुर हजुर, यो चाहिँ यो जमिनबाट तान्ने बित्तिकै यो हालतमा हुन्छ।
हजुर
जमिनबाट तानिसकेपछि यतिकोमा गयो, अनि यसबाट बल्ल हामी यो सेक्सनलाई बन्द गरेका छौँ।
हजुर।
अनि यो जमिनबाट आएको चाहिँ ओभरअल काठमाडौँमा चाहिँ यसरी
जस्तो मापदण्ड अनुसार तपाईँको चाहिँ यो देखियो होइन, र वाटरहरू यहाँ स्टक गरेर यहाँबाट चाहिँ तपाईँको आरन फ्रीमा आयो, त्यस पछाडि यो फिल्टर
हजुर चाहिँ आइरन फ्री गरेर यहाँ राख्छौँ। यो फिल्टर बेसनले यहाँ दियो।
गरिसकेपछि यहाँबाट बाहिर गयो होइन। हजुर,
जमिनबाट डाइरेक्ट यो रातो सबै यो रातोलाई हटाउनु कामको आइरन हटाउनुको लागि चाहिँ हामीले आइरनलाई फुल्ली हटाउनुको लागि चाहिँ हाम्रो यो भेसलले काम गर्छ। त्यसबाट आइरन फ्री भएपछि यो भेसलमा जान्छ।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो विक्रम लिम्बू। हजुर हजुर हजुर।
विक्रम लिम्बू। यो कम्पनीको नाम?
यो कम्पनी ANB beverage industries प्राली
दर्शकबिन, आज हामी ANB beverage industries प्रालीमा आएका छौँ र यहाँको सम्पूर्ण मापदण्ड अनुसार हामीले हेरेका कुराहरू चाहिँ सम्पूर्ण पुगेको छ। र म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु कि सम्पूर्ण ठाउँमा साँच्चीकै यस्तै खालका कम्पनी भयो भने हामी स्वच्छ हुन सक्छौँ। र यहाँको निरन्तर म तपाईँहरूलाई देखाउन चाहन्छु के हुन्छ र कस्तो हुन्छ। यहाँहरूले सबै फ्याक्ट्री एकदमै कहाली लाग्दो अवस्थामा हेर्नु भएको छ भने आज हामीले यत्रो रिसर्च गरिसकेपछि, यत्रो ठाउँमा छड्के गरिसकेपछि यहाँ चाहिँ मापदण्ड पुगेको हामीले भेटाएका छौँ र यहाँका सम्पूर्ण कुराहरू तपाईँलाई एक एक गरेर देखाउँछौँ र साउजीसँगको कुराकानी जोड्छौँ। भनेपछि तपाईँको यो बोरिङ वाटर होइन,
स्टोरेज गर्ने, त्यस पछाडि हामी आइरन भेसलमा लान्छौँ। आइरन भेसलबाट चाहिँ हामी पुरै आइरन फ्री गरेर हामी यो दुईवटा ट्याङ्कीमा हामी जम्मा गर्छौँ। यो आइरन फ्री वाटर हो, अर्थात् यो चाहिँ ट्रिटमेन्ट अब गर्न बाँकी, हामीले आइरन फ्री गरेको पानी।
अब हामी
अब हामी यसबाट चाहिँ यता, यसबाट चाहिँ उता फेरि यो आइरन फ्री पानीलाई चाहिँ अब हामी यता जान्छौँ। यो अब यो हामीले सेक्सन छुट्याएको छौँ।
यो चाहिँ सेक्सन यसरी छुट्याउनु पर्यो होइन, जस्तो मापदण्ड अनुसार यो चाहिँ छुट्टै रुम हुनुपर्छ होइन।
हजुर हजुर हजुर, यो छुट्टै रुम हुनु पर्यो ताकि यो र वाटर चाहिँ अलग हुनु पर्यो।
हजुर, अब तपाईँको यहाँ आइसक्यो। हजुर
र अब हामी यहाँ फिल्ट्रेसन प्रोग्राम चाहिँ हामीले यो बन्द कोठामा गर्छौँ र बन्द कोठामा हामी फिल्टर गरिरहेको छौँ।
हजुर,
यहाँबाट अब सुरु हुन्छ हाम्रो, जहाँ हामीले आइरन फ्री गरेको पानी थियो, त्यो आइरन फ्री गरेको पानीलाई अब हामी सुरु गर्छौँ मल्टिमिडिया फिल्टरबाट।
मल्टिमिडिया।
मल्टिमिडिया फिल्टर अनि एक्टिभेटेड कार्बन फिल्टर अनि सफ्टनर फिल्टर।
हजुर,
त्यसबाट अब फेरि फिल्टर भएर गएको हामी यहाँ माइक्रोन फिल्टरले फेरि छान्छौँ। यहाँनिर चाहिँ 0.5 mm को मसिनो कणहरू पनि यहाँ रोकियोस् ताकि यहाँ यता फेरि क्रस नगरोस् भनेर। अनि यहाँबाट हामीले माइक्रोन फिल्टरले चाहिँ छानेर फेरि यहाँ हाम्रो आरओमा जान्छ। यो आरओमा गइसकेपछि अब उसले फाइनल प्रोसेस गरिदिन्छ।
हो,
फाइनल प्रोसेसमा अब फाइनल प्रोसेस ड्रिङ्केबल वाटर यहाँबाट हामी स्टोरेजमा पठाउँछौँ।
त्यो स्टोरेज भयो।
स्टोरेज यो फाइनल वाटर स्टोरेज अनि त्यहाँ स्टोरेजमा राख्छौँ।
हजुर हजुर, फाइनल वाटर चाहिँ तपाईँको स्टोरेजमा गयो होइन। हजुर,
अब रह्यो यो चाहिँ र वाटर हो। यो र वाटर भन्नाले यसले रिजेक्टेड गरेको, जस्तै कुनै पनि आरओले 50% रिजेक्ट गर्दछ नर्मली। त्यो 50% रिजेक्टेड हामी प्रयोग केमा मात्रै गर्छौँ भने यी धुने सरसफाइ गर्ने, यताउति यो हाम्रो जुन लोडिङ एरियाहरू भयो यताउति सफाइ गर्ने काम, जारको जुन माटोहरू पखाल्ने काम चाहिँ हामी गर्छौँ। तर पिउने पानी हामीले शुद्ध, यसलाई एक अलिकति पनि हामीले कन्जुसाइ नगरिकन हामीले चाहिँ पिउने पानी र यो रिजेक्टेड पानीलाई चाहिँ अलग छुट्याएर हामीले पिउने पानीलाई स्टोरेज ट्याङ्कीमा अनि रिजेक्टेड पानीलाई हामीले सरसफाइको काममा प्रयोग गरेका छौँ।
अवश्य पनि। र तपाईँको यहाँबाट चाहिँ यो,
हजुर, यिनीहरू पनि सेम हो, यो ठुलो हो, यो सानो हो, बस त्यति हो, यो एउटै चिज हो।
हजुर, यो सानो। हजुर, अब तपाईँको यहाँ स्टोरेज वाटर होइन, त्यो स्टोरेज पानी यो।
हजुर, यो चाहिँ स्टोरेज वाटर, यो चाहिँ यो हामीले फाइनल अब हाम्रो अटो प्लान्टले चाहिँ अटो प्लान्टलाई त पानी चाहियो, फाइनल प्रोडक्टको लागि हामीले यहाँ 40,000 लिटर स्टोरेज गरेका छौँ।
हजुर,
10, 20, 30, 40,000 लिटर स्टोरेज गरेका छौँ। हाम्रो ओजोनेसन माथि छ, हामीले ओजोनेट गर्छौँ। त्यस पछाडि अब प्रोडक्सनको लागि चाहिँ हामीले यहाँ जारको लागि यहाँ तयार, यहाँबाट हाम्रो स्टार्टिङ हुन्छ।
दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ आज म यहाँको यो प्लान्ट देखाइरहेको छु जहाँबाट चाहिँ फ्रेस जार आउँछ र पहिलो पटक हामीले हेरेका छौँ यहाँ अटोमेटिक जारमा शुद्ध अटोमेटिक प्लान्ट लगाइएको छ र यति सुन्दर सफा छ। तपाईँ हेर्न सक्नुहुन्छ। तल पनि हामी देखाउन चाहन्छौँ तपाईँलाई र अन्य ठाउँमा कहाली लाग्दो अवस्था हामीले देखाएका थियौँ र यहाँ यो जुन फ्याक्ट्रीमा आइसकेपछि एकदमै खुसी छु म। सायद साँच्चीकै यहाँ सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई लाग्छ कि मलाई लाग्छ कि यहाँको यो अवस्था देख्दाखेरि एकदमै खुसी लागिरहेछ र यहाँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि स्वयं जिम्मेवारी, तपाईँहरूले पनि आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। नराम्रो पानी देख्दा देख्दै पिउनु तपाईँ पनि गलत हुनुहुन्छ। हामी सबै जागौँ र आवाज उठाउँ। हामी आफै फोहोर पानी पिउने, देख्दा देख्दै पिउने अनि फेरि अरूलाई दोष लगाउने, यो पटक्कै पनि राम्रो होइन। र म निरन्तर यहाँहरूलाई देखाउन चाहन्छु यहाँको प्रत्येक चिजहरू कति संवेदनशील तरिकाले काम गरिएको छ। सबै एप्रोनमा, मास्कमा यहाँ हेर्न सक्नुहुन्छ र यो पानी हेर्न सक्नुहुन्छ कसरी वास भइरहेछ। उहाँले यहाँबाट धोएर यो मसिनमा हाल्नुहुन्छ र तपाईँ हेर्न सक्नुहुन्छ यहाँसम्म उहाँको ह्यान्डमा ग्लोभ्स छैन। त्यस पछाडि जब यो क्लिन गरिसकेपछि उहाँले चाहिँ ग्लोभ्स लगाउनु भएको छ होइन। यहाँबाट तपाईँलाई हामी देखाइरहेका छौँ यहाँको अवस्था। दर्शकवृन्द, तपाईँलाई देखाइरहेका छौँ कसरी क्लिन गर्नुपर्छ र कसरी क्लिन भइरहेछ तपाईँलाई हामीले देखाइरहेका छौँ। र दर्शकवृन्द, अक्वा हिमशेखर तपाईँले हेरिरहनु भएको छ बजारमा अक्वा हिमशेखर यो पानी तपाईँलाई हामीले देखाइरहेका छौँ। यहाँबाट अटोमेटिक प्लान्ट छ, यहाँ कसैले हात पनि युज गरिरहेको छैन र यहाँ सम्पूर्ण नियमका कुराहरू पनि यहाँ लेखेको हामीले हेर्न सक्छौँ। जारको बाहिरी भाग राम्रोसँग सफा भएको चेक गर्ने, जारको भित्री भाग सफा गर्न पखाल्न प्रयोग हुने, यहाँ सम्पूर्ण तपाईँलाई हामीले मापदण्ड देखाइरहेका छौँ र यो सम्पूर्ण कुराहरू तपाईँ समक्ष राखेका छौँ। यो अटो प्लान्टबाट संवेदनशील तरिकाले यसलाई भर्ने काम भएको छ, त्यहाँ क्लिन गर्ने काम भएको छ, धुने काम भएको छ भने यो सम्पूर्ण तपाईँलाई देखिरहेका छौँ। र प्रत्येक ठाउँमा कुनै पनि लेबरले लापरवाही गर्छ कि भनेर उहाँहरूले सूचित गरिरहनु भएको छ, सूचना टाँगेको हामीले हेर्न सक्छौँ। र यहाँ तपाईँलाई देखाउँछौँ हामी कसरी यो काम भइराखेको छ, तपाईँ हेर्न सक्नुहुन्छ, देखाइरहेका छौँ। र यहाँहरूलाई म यो आग्रह गर्न चाहन्छु कि साँच्चीकै काठमाडौँमा फोहोर पानी मात्रै छ त, सफा पानी कहाँ छ र कस्तो छ, कसरी गरिन्छ सफा, के के हुन्छ, मापदण्डभित्र के के हुनुपर्ने सबै कुरा तपाईँलाई हामी देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यति धेरै मेहनत छ यहाँ र तपाईँ अवश्य पनि बुझ्न सक्नुहुन्छ। यहाँबाट तपाईँलाई सम्पूर्ण हामी भित्रबाट देखाउँछौँ। जारको प्रोसेसिङ भनेको के हो तपाईँ स्पष्ट हेर्न सक्नुहुन्छ र यो कतिको सफा भइराखेको छ होला तपाईँलाई देखाइरहेका छौँ। र यहाँ सबैमा हेर्न सक्नुहुन्छ यो मिटरहरू।
यहाँ हामीले यो हाई प्रेसर पम्प हो।
हजुर
हामी कसरी सफा गर्छौँ भने यो पहिलो 2 स्टेपमा हामी क्लोरिन वाटरले सफा गर्छौँ।
हजुर
त्यस पछाडि यहाँ 4 स्टेपसम्म चाहिँ हामीले नर्मल वाटरले सफा गर्दछौँ।
हजुर,
अनि त्यहाँदेखि पिउने पानी ड्रिङ्किङ वाटरले चाहिँ लास्टमा 2 स्टेप पिउने पानीले सफा गर्दछौँ, ताकि हामी पिउनेले लास्टमा गर्ने हो।
लास्टमा चाहिँ तपाईँले पिउनेले नै गर्नुहुन्छ। हजुर
हामीले जम्मा 8 स्टेपको हाम्रो यो हाम्रो सफा गर्ने अथवा रिन्जिङ सिस्टम भनिन्छ यसलाई। त्यो ओरिजिनली कुरो गर्दाखेरि अथवा यो के अरे प्रोसेसिङको भाषामा भन्ने हो भने रिन्जिङ सिस्टम हो यो। यो रिन्जिङ सिस्टम चाहिँ हामीले 8 स्टेपमा गर्छौँ। पहिलो 2 स्टेप क्लोरिन वाटरले, अनि 4 स्टेप हामीले के अरे नर्मल वाटरले, त्यस पछाडि हामी 2 स्टेप जम्मा सातौँ र आठौँ स्टेप चाहिँ हामी ड्रिङ्किङ वाटरले, पिउने पानीले हामी सफा गर्दछौँ अथवा यो हाई प्रेसर पम्पले सफा गर्दछ है।
अब यो अन्तिममा तपाईँको यहाँ प्रेसर पम्प यो यसले काम गरेर तपाईँको आरओबाट आएको जुन पिउने योग्य पानीले नै सफा गरेर तपाईँ बाहिर लानुहुन्छ।
यो अन्तिम प्रेसर पम्पले यसले चाहिँ अब यो हजुर आरओबाट चाहिँ आएको जो पिउने योग्य पानी नै सफा गर्दछौँ। अन्तिम दुई स्टेप चाहिँ
हजुर दर्शकबिन, यहाँको सबै हामीले यो प्रेसर पम्पहरूका यो मिटरहरू पनि देखाइरहेका छौँ। यहाँ स्पष्ट चलिरहेको तपाईँ हेर्न सक्नुहुन्छ। यो सम्पूर्ण कुराहरू कतिवटा प्रोसेसिङ भएर अनि बल्ल पानी सुरक्षित हुँदो रहेछ र पिउन योग्य हुँदो रहेछ। तपाईँलाई हामी देखाइरहेका छौँ यी सम्पूर्ण मसिनहरू। र यहाँ यति धेरै घुमिसकेपछि बल्ल यहाँ पानी भरिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि हात युज हुँदैन, ह्यान्ड युज हुँदैन। र यहाँबाट जसले यो साइड लगाइरहनु भएको छ, ठेलिरहनु भएको छ, यसलाई बाहिर निकालिरहनु भएको छ, उहाँ हुनुहुन्छ। र उहाँको सम्पूर्ण तपाईँले यो ड्रेस तपाईँलाई देखाइरहेका छौँ। उहाँले लगाउनु पर्ने एप्रोन, मास्क, टोपी लगायत सम्पूर्ण तपाईँ अब आफै बुझ्न सक्नुहुन्छ। साँच्चीकै हामी अब कस्तो पानी पिउने र कस्तो तरिकाले चाहिँ काम गर्ने र अन्य उद्योगीहरूले के सिक्न जरुरी छ तपाईँलाई हामी स्पष्ट देखाउँछौँ। र यहाँ यो लेबल तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ लेबल र यो मास्क प्रिन्टेड यहाँ माथि हेर्न जरुरी छ तपाईँहरूले, कुन कुन कम्पनीको हो, कुन डेटमा यो भरिएको छ। यहाँ तपाईँ लेबल हेर्न सक्नुहुन्छ। यो अक्वा हिमशेखर तपाईँ हेर्न सक्नुहुन्छ। यसमा डेट, एमआरपी, यसमा रेट पनि तपाईँ हेर्न सक्नुहुन्छ।
एमआरपी पनि यहीँ छ हाम्रो।
यो कति रेट जायज हो भन्ने कुरा यसमा छ। र तपाईँ हजुर तपाईँ हेरिरहनु भएको छ। सम्पूर्ण दर्शकलाई म यो आग्रह गर्न चाहन्छु, पानी हामीले यस्तो पिउनुपर्छ जुन आफूले पिउने लायक छ, पिउने योग्य छ। र तपाईँलाई माथि त्यो ढक्कन तपाईँलाई हेर्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ क्याप सेन्सर सिस्टमबाट तल आइरहेछ र सेन्सर सिस्टमबाट यहाँ क्याप लागिरहेको छ।
सेन्सरको सिस्टमबाट यो तल आएर क्यापिङ सेन्सर सिस्टमबाट नै
तपाईँलाई यो देखाउन चाहन्छौँ। दर्शकबिन, तपाईँलाई हामीले यहाँको प्लान देखाइसकेका छौँ र के छ तपाईँहरूको एरिया पनि हामीले देखाइरहेको छौँ होइन। यहाँ तपाईँ फिलिङ सेक्सन र अन्य फ्याक्ट्रीलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँ यसरी नै काम गर्नुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सम्पूर्ण तपाईँ यो एरिया हामी देखाउँछौँ कति सफा छ र फुल एरिया एकदमै स्वच्छ र सफा सुन्दर छ। तपाईँको ल्याब रुम कहाँ छ?
फरक उता बोटल सेक्सन
हजुर दर्शकबिन, हामी अब ल्याब रुम पनि हेर्छौँ। यहाँ सम्पूर्ण एरिया तपाईँलाई देखाइरहेका छौँ। यो बाहिरी संरचना यहाँ सफा गरेको पनि देखाउँछौँ। यो लेउ लागेको हो दर्शकबिन, लेउ लागेको चाहिँ यहाँ यसरी सफा गरिन्छ र यहाँ हेरिसक्नु भएको छ। तपाईँलाई वासरुम देखाउँछौँ हामी। यो अनिवार्य हामीले भनेका थियौँ, जहाँ वर्करहरू लेबरहरू जब टोयलेट आउँछन् या दिसा पिसाब लाग्छ, यहाँ चाहिँ एकदमै संवेदनशील तरिकाले आफू सफा भएर मात्रै त्यहाँ जानुपर्छ। किनभने कीटाणु भनेको सबभन्दा धेरै यहाँबाट पनि प्रवेश हुन्छ। किनभने हाम्रो शरीरमा कीटाणुहरू लागिसकेपछि त्यो ठाउँमा जाँदाखेरि कीटाणु पानीभित्र प्रवेश गर्छ। त्यसैले गर्दा यहाँ बाहिरी तपाईँलाई देखाइरहेका छौँ। यो सम्पूर्ण यसरी नै सफा हुनुपर्छ। टोयलेटहरू यसरी नै यहाँ सम्पूर्ण तपाईँलाई देखाइरहेका छौँ। यहाँको यो अवस्था साँच्चीकै एकदमै खुसी लागिरहेछ। पहिलो पटक म कुनै राम्रो फ्याक्ट्रीमा आएको जस्तो लागिरहेछ। र
यो नर्मली चप्पल लगाएर जाने हो। आज यसलाई हामी उ गरौँ न, यो चप्पल लगाएर
यहाँ चाहिँ यो चप्पल युज गरेर जाने बोतल सेक्सन यो।
बोटल सेक्सन यो। अब यहाँ सेनिटाइजर युज गर्ने, यो सेनिटाइजर युज गरेर जान्छौँ।
हजुर यहाँबाट
ताकि त्यहाँ डिसइन्फेक्सन नहोस् भनेर।
जस्तो यहाँ चाहिँ
यहाँ एक यता यो चाहिँ वेट एरिया भनेको मतलब यो चाहिँ पानी एरिया, पानी एरियामा चाहिँ हामी यहाँबाट सेनिटाइज गर्छौँ।
हजुर
अनि उतापट्टि चाहिँ हामी सुक्खा ड्राई एरियामा जानलाई चाहिँ उतापट्टिबाट फेरि अर्को यस्तै सेम सिस्टममा उताबाट इन्ट्री हुने, दुईवटा इन्ट्रान्स हाम्रो।
हजुर, यहाँ आइसकेपछि हामीले जुत्ता पनि लगाउन पाइएन।
यहाँ आइसकेपछि हामीले जुत्ता लाउनु पाइएन यहाँ आएपछि। यहाँ हामीले यहाँ इन्ट्री हुनुको लागि भिजिटर वेयर्सको छुट्टै हाम्रो व्यवस्था छ, त्यो भिजिटर वेयर्सहरूको जुत्ता चप्पल लगाएर छिराउँछ।
र दर्शकबिन तपाईँलाई हामीले यहाँ देखाइरहेका छौँ यहाँको अवस्था। यो सबै यहाँ तलतिर पनि हेर्न सक्नुहुन्छ। बोटेल तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आइसकेपछि बोटेल यो अटोमेटिक प्लान्ट हामीले देखाइरहेका छौँ। र दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अटोमेटिक प्लान्ट यो।
यहाँबाट खिच्नु भयो हुन्छ, यो फोटो खिच्नुको लागि नर्मली यो बन्द हुन्छ है त, यो फोटो खिच्न अरू बेला बन्द हुन्छ, यो जस्ट क्यामेराको लागि म खोलिदिन्छु तपाईँलाई।
हजुर, अरू बेलामा चाहिँ यो बन्द हुन्छ। दर्शकबिन यो चाहिँ खास गरेर यो बन्द क्लोज गरेर चाहिँ यहाँ बोतल यसरी फिलिङ गरेर भरिन्छ। तर अहिलेको समयमा उहाँले खोलिदिनु भएको छ र यहाँ हामी देखाउन सक्छौँ यो बोतलहरू यहाँबाट भरिरहेको यो देखाउन सक्छौँ। हुन त हामी यसरी यहाँभित्र यसरी आउन ठिक छैन, अलि टाढाबाट तपाईँलाई देखाइरहेको छु यहाँ कसरी अटोमेटिक प्लान्टले यसरी भरेको छ। यसभन्दा अगाडि तपाईँलाई अटोमेटिक प्लान्टमा देखाएको थिएँ, लेउ लागेर जङ लागेर कुहिएको अवस्थामा देखाएको थिएँ भने सबैजना ठिक छ, ठिक छ, यो लगाइदिनुहोस् त। यो दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यहाँबाट चाहिँ यहाँ सम्पूर्ण यो हस्पिटल जतिकै छ यहाँ सब एप्रोन, मास्क, टोपी, गम्बुट तपाईँ हेर्न सक्नुहुन्छ उहाँहरूको अवस्था। र एकदमै संवेदनशील तरिकाले यहाँ काम भएको हामीले देख्न सक्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ। वास्तवमा पानी भनेको यस्तो तरिकाले काम गर्नुपर्छ ताकि मान्छे स्वच्छ होस्। आज साँच्चीकै एकदमै धेरै मलाई बोल्न मन लागेन र म निकै दुखी थिएँ र आज मैले यहाँ हेर्दाखेरि पानी साँच्चीकै पिउने योग्य, पिउने लायक यहाँ देखिरहेको छु। र तपाईँलाई यहाँको हामीले अवस्था देखाइरहेका छौँ। दर्शकबिन यहाँ ट्याग हुन्छ।
पुनम।
पुनम, कति भयो तपाईँले यहाँ काम गर्न लाग्नुभयो?
हजुर। मेरो 1 वर्ष हुन लाग्यो।
एक वर्ष भयो है। कति सफा छ, एकदम खुसी लाग्यो आज यहाँ आएर। यो अनिवार्य तपाईँलाई थाहा छ नि, यो आज मात्रै त होइन नि, सधैँ यसरी नै एप्रोन, मास्क, टोपी। साँच्ची झुट बोल्या त होइन नि
होइन, यसरी नै लाउने गरेको छ।
कि यो बिचमा अनुगमन हुँदैछ आज चाहिँ भनेर साउजीले गर्नुभएको त होइन?
होइन, हाम्रो एप्रोन चाहिँ चेन्ज भएको हो, तर निरन्तर नै हुन्छ।
हजुर, निरन्तर यही नै यस्तै अवस्थामा हुनुहुन्छ। र तपाईँलाई विश्वास छ यो पानी पिइसकेपछि सम्पूर्ण आम नेपाली जनताहरू चाहिँ स्वच्छ हुन सक्छन्, होइन?
छ।
पक्का हो नि तपाईँ सधैँ यही अवस्थामा यत्तिकै क्लिन सफा भएर नै काम गर्नुहुन्छ?
यतिकै हो।
दर्शकबिन, हामीले यहाँ वर्करहरूलाई पनि सोधिरहेका छौँ र यहाँ सबै प्लान्टहरूमा कुन फिल्टरले के काम गर्ने, यो फिल्टर होइन, यो कुन multi filter, carbon filter, softener filter, हजुर,
हजुर, यो multimedia filter, activated carbon filter, softener filter, त्यस्तै प्रकारले यहाँ micron filter 0.5 mm को माइक्रोन फिल्टरले फिल्टर गरेर फेरि हामी आरओमा पठाउँदछौँ।
micron filter zero, आरओमा पठाइसकेपछि बल्ल,
हजुर, अनि आरओमा पठाएपछि आरओले यहाँ ड्रिङ्केबल वाटर फेरि स्टोरेज गर्दछौँ यहाँ स्टिल ट्याङ्कीमा अथवा स्टेनलेस स्टिल ट्याङ्कीमा।
हजुर,
अनि फेरि अनि यहाँ यो वेस्टेज वाटर, यो चाहिँ ड्रिङ्केबल वाटर, वेस्टेज वाटर हामी पाइपको माध्यमबाट बाहिर वासको लागि नै युज गर्छौँ। अनि ड्रिङ्केबल वाटर चाहिँ यहाँ आरओबाट फिल्टर भएको पानी चाहिँ हामी यसरी स्टोर गर्दछौँ।
स्टोर वाटर, हजुर, यो यहाँ आउँछ होइन।
हजुर,
बोटेल तपाईँ हेर्न सक्नुहुन्छ बोटेल कम्पनीमा। र ल्याब रुम, तपाईँको ल्याब रुम जाउँ त, ल्याब रुम। दर्शकबिन अब हामी ल्याब रुममा जाँदैछौँ। अक्वा हिमशेखर तपाईँ हेर्न सक्नुहुन्छ र बोटेल यहाँबाट प्याकिङ हुँदै यहाँ आउँछ। यसरी तपाईँलाई हामी देखाइरहेका छौँ। त्यहाँबाट त्यहाँ आयो र यहाँ बोतल प्याकिङ हुन्छ। प्याकिङ भइसकेपछि यसरी यहाँ स्टोरेज गरिन्छ। यो स्टोरेज भइसकेको यहाँ बोतल तपाईँलाई देखाउन सक्छौँ। ल्याब रुम जाँदैछौँ। ल्याब रुममा जाँदा एकदमै जुत्ता खोलेरै जानुपर्ने भन्नुभयो। र ल्याब रुम यहाँ चाहिँ ल्याब टेस्ट तपाईँहरूले होइन आफ्नो जुन प्रत्येक दिन हुनुपर्ने ल्याब रिपोर्ट।
हजुर हजुर हजुर, हामी प्रत्येक दिनको रेकर्ड यहाँ छ, हामी प्रत्येक दिन यहाँ रेकर्ड गर्छौँ।
हजुर, यो अगाडिको आजको मात्रै हो कि अन्य डेटहरू पनि हेरौँ त?
यसरी। हजुर, होइन, हरेक दिन, हरेक दिन हो नि, यता सुरु पहिलोदेखि लिएर सेड्युल वाइज आजको यो
हजुर हजुर, सेड्युल वाइज। हजुर, दर्शक पनि तपाईँलाई हामी देखाइरहेका छौँ प्रत्येक दिनको डिटेल यहाँ लेखिएको छ। र यो भ्रम हुनसक्छ मान्छेलाई कि यो अहिले गरिएको हो कि भन्ने कुराहरू यहाँ धेरै दिन पुरै रेकर्ड तपाईँलाई देखाइरहेका छौँ। यो रेकर्ड यो फाइनल आजको मितिमा भइरहेको यहाँ छ।
आजको मिति 4 महिना 8 गते 2076।
हजुर, र दर्शकबिन यो ल्याब रुममा हुनुपर्ने कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण ल्याब टेस्टको लागि राखिएका सम्पूर्ण कुराहरू र कति क्लिन छ यहाँ। र यो चाहिँ के हो?
यो चाहिँ हाम्रो यो टुल बक्स हो। यो हाम्रो चाहिँ एन्फोले दिएको, जुन एन्फो भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ हामीलाई यो ल्याब किटको व्यवस्था गरेको हुन्छ।
हजुर, यता के? हजुर हजुर,
त्यो ल्याब किटको बक्स हो यो। अनि यो चाहिँ हाम्रो जुन खाद्य प्रविधिले चाहिँ खाद्य प्रविधिमा हामीले चाहिँ गुणस्तर जाँच गरेको हो। यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग।
यो डाइरेक्ट तपाईँहरूले चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रणबाटै नै ल्याब टेस्ट गराउनुहुन्छ।
हजुर हजुर, गुण नियन्त्रण विभाग। हजुर, उता पनि गर्छु म, उता हरेक 4 महिनामा एकपल्ट गर्छु म।
4-4 महिनामा गर्नुहुन्छ र यहाँको रेगुलर हप्ताको
अनि यो हरेक हप्ताको एकपल्ट चाहिँ, हप्ताको एकपल्ट यो चाहिँ खानेपानी उपत्यका, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा चाहिँ हरेक हप्ताको एकपल्ट गर्छौँ।
हजुरबाट यो। हजुर हजुर,
अनि यो हामीले पर्सनल्ली टेस्ट गरेकोले कतै के मिस्टेक होला कि भनेर हामीले पूर्ण रूपमा चाहिँ सम्पूर्ण जाँच चाहिँ हामी यसरी गर्दछौँ, यसरी।
फेरि पूर्ण तपाईँहरूले सम्पूर्ण जाँच गर्नुहुन्छ। हजुर, र दर्शकबिन यहाँहरूलाई म यो स्पष्ट देखाउन चाहन्छु, गुणस्तर विभागबाट उहाँहरूले 4-4 महिनामा गरेको यो डिटेल र सम्पूर्ण ठाउँमा यसरी नै चल्नुपर्छ।
हजुर हजुर, हजुर, अनि हजुर।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड यो तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँको यो सम्पूर्ण उहाँहरूका यो सम्पूर्ण चेक जाँचका पेपरहरू हामीले देखाइरहेका छौँ। यति धेरै छ यहाँ हेर्न सक्नुहुन्छ यो टेस्ट। र दर्शकबिन यो ल्याब टेस्ट जहाँ उहाँहरूले दिनहुँ गर्नुहुन्छ र यस्तो हुनुपर्छ। ल्याब भनेको के हो भन्ने कुरा कतिजनालाई थाहा छैन होला। यहाँ त यस्तोसम्म देखेका छौँ जसलाई ल्याब भनेकै थाहा छैन कस्तो हुनुपर्छ। आज मैले तपाईँलाई पनि देखाएको छु र हामी सबै सचेत हुन जरुरी छ। र यो तपाईँलाई मैले देखाइरहेको छु अक्वा हिम शिखर, यो अक्वा हिम शिखर पानी कम्पनीमा आएका छौँ। आज पहिलो पटक एकदमै खुसी लागेको छ यहाँको यो अवस्था देखिसकेपछि र तपाईँलाई हामीले यहाँको यो अवस्था देखाइरहेका छौँ। एकदमै खुसी लागेको छ। यहाँ सम्पूर्ण दर्शकहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु कि यहाँ आइसकेपछि आज मैले बारम्बार भनिरहनु पर्दैन, खुसी लागेको छ। र हामी यहाँहरूलाई यहाँको सम्पूर्ण अवस्था देखाइसकेका छौँ। हामीसँग आज नेपाल प्रहरी जवान आउनुभएको छ सपोर्टको लागि, किनभने धेरै ठाउँमा मैले बारम्बार यहाँहरूलाई भनिरहेको छु कि निकै धम्की आइरहेको अवस्था छ। साँच्चीकै मेरो ज्यान जोखिममा हालेर मेरो लागि गरिरहेको छु या तपाईँ सम्पूर्णको लागि गरिरहेको छु, यहाँले बुझ्नु भएको छ। र प्रहरी जवानसँगै आएका छौँ, उहाँले पनि भन्नुभयो आज निकै खुसी छु यहाँ आइसकेपछि र अलि माथि हिँड्नुहोस् सर, त्यहाँ त बिजोगै अवस्था छ भन्नुभएको छ। हामी त्यहाँको अवस्था देखाउनेछौँ। र यहाँ आइसकेपछि कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो। जस नेपाली जनताले यो शुद्ध पानी पिउन पाएको छन्, यहाँबाट धेरै जनताहरू खुसियाली छन्। यही खुसियाली उहाँको दाइको पहिले नै हामी उहाँको हाम्रो एरियामा पर्ने हुनाले उहाँसँग हामी सम्पर्क छौँ। उहाँको कम्पनी देखेर, उहाँको यो सबै काम गर्ने शैली देखेर हामी खुसी नै छौँ उहाँको।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम प्रज खेमबहादुर विक छ।
खमबहादुर, घर चाहिँ कहाँ हो?
घर मेरो पाल्पा राम।
पाल्पा। आज जे होस् यहाँ आउँदाखेरि बोतल पनि खोल्नु भएको छ है, खुसी लाग्यो तपाईँलाई चाहिँ। अब पिउने योग्य रहेछ है, अब यो पियो भने चाहिँ म स्वस्थ हुन्छु भन्ने विश्वास।
विश्वास छ।
दर्शकबिन एकदमै अवश्य पनि म निकै खुसी छु र यहाँहरूलाई यो देखाउन चाहन्छु 2074को यो निर्देशिका अनुसार सबैले नियम पालना गरौँ। यहाँ सम्पूर्ण यहाँ बुँदाहरू छन्, यहाँ निर्देशिका जाहेर गरेका सम्पूर्ण नियमावली तपाईँहरूलाई देखाउन चाहन्छु र म तपाईँहरूलाई स्क्रिनमा पनि राखिदिनेछु। र तपाईँ सम्पूर्ण आम नागरिकको पनि अधिकार छ, कुनै बाटोमा यस्ता खालका अनैतिक काला बजारीहरू भइरहेछन् भने तपाईँ पनि रोक्न सक्नुहुन्छ। समाएर तपाईँले जेल कोस्ने अधिकार तपाईँहरूलाई पनि छ। हामी सचेत मात्र गराउने हो, बाँकी काम सम्पूर्ण आम नेपाली नागरिकको पनि कर्तव्य हो। हामी देखेर बुझेर जान बुझेर अबुझ नबनाऊ, साँच्चीकै यस्ता काला बजारीहरूको फेस गरौँ र तुरुन्तै बन्द गरौँ। यहाँहरूलाई म यो आग्रह गर्न म निकै खुसी छु र यहाँहरूलाई बारम्बार देखाइरहेको छु यो अकुवा हिमशेखर यहाँहरूले खोजी खोजी पिउन सक्नुहुन्छ है। यो मैले कसैलाई विज्ञापन सोच्नु होला, विज्ञापन होइन, जे हो यथार्थ तपाईँले एक एक कुरा देखाइरहेको छु। अब आफै सोच्न सक्नुहुन्छ कि साँच्चीकै यी पानी पिउन लायक छन् कि छैनन्। र यहाँ माथि सबै ठाउँमा यहाँका सम्पूर्ण नियमावली लेखिएको छ, कहाँ के हुन्छ, कुन मसिनले के गर्छ, सबै कुरा लेखिएको छ। र दर्शकबिन, हामी अब अन्तिममा यहाँका साउजीसँग कुराकानी गर्छौँ, यहाँका अनरसँग हामी कुराकानी गर्नेछौँ। र यहाँको यो अवस्था जहाँ म हिँडिरहेको छु, यहाँ मैले तपाईँलाई पनि देखाइरहेको छु। दर्शकबिन हेर्न सक्नुहुन्छ, यहाँ निकै नै खुसी लागेको छ आज। र यहाँ जताततै यति सफा छ, माइक्रोन फिल्टर 1 mm यति सफा सुन्दर छ, साँच्चीकै आज निकै खुसी छु। तपाईँ यहाँको अनर, सबै कुरा तपाईँले एकदमै राम्रो गर्नुभएको छ।
हजुर
मापदण्ड अनुसार कुराहरू पनि हामीलाई लाग्छ पुगेको छ, त्यति विज्ञ त छैनौँ, अझ पनि तपाईँको ल्याब गुणस्तर उच्च गुणस्तर विभागले अन्य तपाईँका कुराहरू पनि छुट्याउला, तर अहिले हामीले हेरे अनुसार सम्पूर्ण एकदमै खुसी छौँ होइन।
हजुर
तर एउटा कुरा चाहिँ दुःख लाग्यो, साउजीको पनि कमजोरी लाग्यो। यो कमजोरी जस्तो तपाईँ अनुमति बिना प्रवेश लेख्नु भएको छ होइन, तर यो कम्पनी कसको हो के हो भनेर त बाहिर त बोर्ड त हुनु पर्यो नि,
हजुर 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 हजुर। यो बाहिर बोर्ड उतापट्टि छ, उता जुन हामी बोतल सेक्सनमा बोर्डै छ, त्यहाँ बोर्ड छ।
कतापट्टि छ तपाईँ? हजुर, ओ बोर्ड त्यहाँ भएन, यता पनि हुनु पर्यो नि त सर, यता पनि, किनभने यति ठुलो प्लान छ तपाईँको होइन, त्यहाँ छ, अब यहाँ पनि त हुनु पर्यो नि त होइन, यहाँ पनि राख्नुहुन्छ नि।
यता पनि हुनु हुन्छ, म यहाँ पनि राख्छु, यहाँ पनि
किनभने जब मान्छेले राम्रो काम गरिरहेछ भने बाहिर आफ्नो ब्रान्ड आफ्नो चिज देखाउन त गाह्रो छैन नि त होइन।
गाह्रो छैन, स्योर त्यो त राखिदिन्छु।
र अब तपाईँले यो कुरा चाहिँ ध्यान दिनु होला, अरू सबै कुरा हामीले देख्यौँ होइन। अब यहाँ एकदमै खुसी लागेको छ, तपाईँको पानी पनि पिउने योग्य हामीलाई लाग्यो होइन, तर यहाँ चाहिँ बोर्ड अनिवार्य राख्नु होला, किनभने यो तपाईँहरूको लागि हो। हामीले हुन त यो सबै भन्ने अधिकार पनि छैन, तर तपाईँले राम्रो काम गर्नुभएको छ भने किन डराउनु होइन।
ठिकै छ, त्यो त अभियसली मलाई डर भन्ने त छैन। मैले योभन्दा नि अझ सुधार्ने मेरो प्रयत्न छ, यो सुधार्ने क्रम जारी नै छ।
हजुर,
यो के गुणस्तर सुधार्नु भनेको कुरा कहिले पनि पुरा हुँदैन। सुधार लगातार सुधार चाहिँ सुधारमै रहनुपर्छ। त्यो मैले अब पुरा गरेँ अब ढुक्कले बस्छु भन्ने कुरो हुँदैन, क्योंकि यो संवेदनशील चिज हो।
सधैँ तपाईँले प्रत्येक दिन सेकेन्ड सेकेन्ड मिनटको याद राख्नु।
सेकेन्ड सेकेन्ड मिनट मिनट म यहीँ 12 घन्टा यहीँ उपस्थित भएर मैले यहीँ चाहिँ अहिले रेखदेख गरिरहेको छु।
हजुर, हामी पूर्ण फेरि आज त आयौँ, कहिले पनि आउन सक्छौँ, ताकि त्यो अवस्थामा यस्तै भेटियोस्।
हजुर हजुर, जहिले आउनुभयो भने welcome छ। हजुर welcome छ।
शुभकामना, एकदमै म thank you so much भन्न चाहन्छु।
हजुर ल हस्, ल हस्, ल हुन्छ हुन्छ
यसरी व्यवसाय गर्नुहोस् ताकि कसैको जीवनसँग नखेल्नुहोस्। र म तपाईँबाट एउटा कुरा यो अनुरोध गर्न चाहन्छु र सम्पूर्ण जसले चाहिँ यो कालो बजारी गरिरहेछन् र तपाईँको फ्याक्ट्री हेरिसकेपछि हामीलाई एकदमै विश्वास र खुसी लागेको छ, र त्यस्ता ती काला बजारी गर्ने पैसाको अर्काको जीवनसँग खेलेर पैसा कमाउने सोच बनाएका त्यस्ता काला बजारीहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ। हजुर म साथीहरूलाई के भन्छु भने व्यापार गर्ने व्यवसाय गर्ने सबैको अधिकार हो र सबैले व्यापार गर्नु पाउनुपर्छ, तर गुणस्तरमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न भन्दछु म। गुणस्तर भन्ने चिज चाहिँ यस्तो चिज हो जहाँ यो फेरि यस्तो चिज हामी उत्पादन गर्दैछौँ जो कि स्वास्थ्यसँग डाइरेक्ट रिलेटेड हुने चिज हो यो। त्यसैले हामीले उत्पादन गरेको पानी अथवा चिज अथवा पदार्थ चाहिँ खानु योग्य, सरकारले गुणस्तर चेक गर्दाखेरि पनि कुनै पनि शङ्कास्पद नभएको र एकदम शुद्ध हुनु पर्यो भन्ने चाहिँ मेरो मान्यता हो। र साथीहरूलाई म के आग्रह गर्दछु भने ठिक छ, सबैले व्यापार गरौँ, सबैको चाहिँ मार्केट सबैको आफ्नै व्यवसाय हो, तर त्यो गुणस्तरमा चाहिँ ध्यान दिउँ भन्ने आग्रह गर्दछु। र गुणस्तर सधैँ नम्बर 1 गुणस्तर चाहिँ सबै साथीहरूले चाहिँ बनाएर चाहिँ बजारमा लैजाओस् भन्ने चाहिँ मेरो आशा अथवा अपेक्षा छु, अपेक्षा राख्दछु। एउटा म यो नेपाल बोटल वाटर सङ्घको उपाध्यक्ष को, हजुर हजुर उपाध्यक्ष पनि हो।
तपाईँ उपाध्यक्ष पनि हो? हजुर।
र
तर उपाध्यक्षज्यूलाई मेरो अनुरोध, तपाईँको आफ्नो फ्याक्ट्री त यसरी राख्ने होइन, बाहिर तपाईँहरूको आँखा जाँदैन तपाईँहरूको, किनभने त्यस्तालाई त कारबाही गर्नु पर्यो नि त, ताकि तपाईँहरूले काम गर्ने र तपाईँहरूको जिम्मेवारी हामीले हेर्दै हिँड्नु परिरहेछ।
हजुर हजुर हजुर
यो जायज हो यो?
यो चाहिँ जायज होइन, तर हामी यसमा चाहिँ पटक पटक बारम्बार हामी अहिले हाम्रो नयाँ कार्य समिति भर्खर 4 महिना हुँदैछ। 4 महिनामा हामी एक्सर्साइजमै छौँ। हामी यो
तर केही देखिएन, हामीले देखेनौँ त्यो।
हजुर
बारम्बार हामी विभिन्न ठाउँमा गइरहेछौँ होइन, तपाईँहरूको एक्सन देखिएन।
हजुर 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 हजुर
तपाईँको हेर्दाखेरि तपाईँको जस्तो हुनु पर्यो नि त, खै त तपाईँहरूले के डराउनुहुन्छ तपाईँहरू आपसमा हो?
होइन होइन होइन, हामी डराउँदैनौँ, तर साथीहरूलाई हामीले विभिन्न मिटिङहरू भेलाहरू राखेर सचेत गराउँदै आइरहेछौँ। अब हाम्रो 2 वर्षको कार्यकालभरिमा हामी सबै साथीहरूलाई सुध्रिने अवसर साथै उहाँहरूलाई चाहिँ नम्बर 1 नेपालको पानी नेपालीले मात्रै नभएर यो 2020 अथवा 2020 को यो पर्यटन वर्षलाई पनि के अरे हामीले फोकस गरेर हामी यही आउँदो सालसम्ममै हामीले 2 वर्ष मात्रै नभनेर आउँदो सालसम्ममै हामीले पूर्ण रूपमा स्वच्छ पानी, पिउन योग्य पानी चाहिँ हामी उत्पादन गरेर बजारमा लैजाउँ भनेर हामी आग्रह गर्दछौँ र प्रयासरत छौँ सर।
अवश्य पनि thank you so much.
हजुर।
दर्शकबिन सुनिसक्नु भएको छ र म यो चाहन्छु आम सर्वसाधारणको जीवनसँग खेलबाड गर्ने काम नगरौँ, किनभने पानी यति संवेदनशील चिज हो ताकि हामी सम्पूर्णले अब यस्ता काला बजारीहरू विरुद्ध आवाज उठाउन जरुरी छ। हामी चुप नबसौँ, कसैले फोहोर पानी ल्यायो भने तुरुन्तै समातेर प्रहरीलाई बुझाउँ। र यहाँहरूलाई म यो चाहन्छु, तपाईँको आफ्नो स्वास्थ्यको लागि हो, आफ्नो जीवनसँग हामी नखेलौँ। मैले लागिरहेको छु, हुन त दुश्मन धेरै कमाइरहेको छु, तर यो सबै तपाईँका लागि हो। म मरे पनि केही छैन, तर तपाईँ जस्ता धम्की दिनेहरूका लागि म अझ कडा रूपमा प्रस्तुत हुनेछु र तपाईँका ती फ्याक्ट्रीहरू, तपाईँका कम्पनीहरू सक्दो छिटो बन्द गर्ने प्रयासमा छु। यहाँहरूलाई म सुध्रिनुहोस् भन्न चाहन्छु। छिटोभन्दा छिटो म पुग्नुभन्दा अगाडि यहाँ सुध्रिनु भयो भने धेरै राम्रो हुन्छ र आम नागरिकको जीवनसँग नखेल्नुहोस्। तपाईँका पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भोलि त्यही रोगले ग्रस्त हुन सक्नुहुन्छ। यहाँहरूलाई यो अनुरोध र आक्रोश भएर बोल्छ यो पत्रकार भन्नुहोला, तर म यो चाहन्छु कि आक्रोश होइन, साँच्चीकै अर्काको जीवनसँग खेल्नुभयो भने म अझ धेरै आक्रोशमा रहनेछु, ताकि यो तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकका लागि हो। आज यस पनि यहाँहरू सम्पूर्णलाई लागिरहेको छ कि अब हामीले पानी पिउने त कस्तो पिउने, कहाँबाट पिउने? हामी पैसा हालेर त पानी किन्छौँ, तर स्वच्छ पानी कहाँ पाइएला भनेर चिन्तित भइरहेको बेलामा यहाँहरूलाई मैले एक दुई कुराहरू जानकारी पनि गराउन चाहन्छु। म यसरी निरन्तर लगातार प्रत्येक कम्पनी प्रत्येक फ्याक्ट्रीभित्र किन गएको छु र पक्कै पनि म आफ्नो लागि भन्दा पनि सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णको लागि हिँडिरहेको छु, दौडिरहेको छु। साथै यहाँ सम्पूर्ण एक आवाज बनेर यस मेरो अभियानलाई, पानी शुद्ध अभियानलाई यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। साथै मैले मात्रै नभएर नेपाल सरकारले नै एउटा निर्देशिका घोषित गरेको थियो। प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074, यो गुणस्तर विभागले 2074मा निर्देशिका जाहेर गरेको थियो। सोही निर्देशिका अनुसार कतिवटा कम्पनी मापदण्ड अनुसार चलिरहेका छन् र यहाँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ निर्देशिकामा के के लेखिएको छ, ताकि भोलिको दिनमा हाम्रो आँखा र हाम्रो नजर नपरेको ठाउँमा तपाईहरूले पनि निर्देशिकामा भए बमोजिम यदि कुनै खालको त्यस्ता कम्पनीहरू फ्याक्ट्रीहरू देख्नुहुन्छ भने तुरुन्तै तपाईँले पनि बन्द गर्न अधिकार छ। किनभने कसैको स्वास्थ्यसँग खेल्नु सबैभन्दा ठुलो पाप हो र त्योभन्दा ठुलो कालोबजारी केही पनि होइन। सोच्दाखेरि नभएसम्म त हामीलाई नर्मल लाग्छ, केही जस्तो लाग्दैन। जब जुन दिन पानीका कारणले ठुलो भयानक बिरामी हुन्छ तब मात्रै मान्छेलाई फिल हुन्छ। त्यसै कारणले गर्दा यहाँ सम्पूर्णलाई मैले निर्देशिका राखिदिएको छु, हेर्न सक्नुहुन्छ। पानी गुणस्तर कायम गर्ने सम्बन्धी व्यवस्था यहाँ निरन्तर तपाईलाई देखाउन चाहन्छु। नम्बर 1 मा परिच्छेद प्रारम्भिक यसका नियमावली छन् तपाईँ हेर्न सक्नुहुन्छ। बाहिरी वातावरणको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। भौतिक पूर्वाधार तथा सुविधा दर्शकबिन निरन्तर देखाएको छु। कामदारहरूको व्यक्तिगत सरसफाई यहाँहरूलाई मैले देखाएको छु। कामदार कस्तो हुनुपर्छ नियमावलीमै लेखेको छ, निर्देशिकामा लेखिएको छ। प्रयोगशालाको व्यवस्था तथा गुण नियन्त्रण प्रक्रिया दर्शकबिन त्यो पनि तपाईँलाई देखाइरहेको छु। प्याकेजिङ सामग्री के हुनुपर्छ त, अभिलेख व्यवस्थापन तपाईँलाई यो सबै हामीले देखाइरहेका छौँ। बाधा अड्काउ फुकाउने यी सम्पूर्ण मापदण्ड पुरा भएपछि मात्रै कम्पनी चलाउन लायक हुन्छ र हामीले पिउने लायक हुन्छ र हामीले पानी पिउने लायक हुन्छ। यतिसम्म लेखिएका यी मापदण्डहरू पुरा गर्न सकिँदैन भने कम्पनी तुरुन्तै आफै बन्द गरे हुन्छ। यदि गुणस्तर विभागले सक्दैन भने, सरकारले नियन्त्रण गर्न सक्दैन भने यो नियमावली पनि च्यातेर सम्पूर्णलाई बराबर राखेर जस्तो सुकै हामी उपभोक्ताले पिइरहेका पानी हामी आफै पियौँ, के जायज छ त? हामी उपभोक्ताले पनि आवाज उठाउन जरुरी छ। हामी जहाँ जहाँ पानी पिइरहेका छौँ सम्पूर्णले आवाज उठाउन जरुरी छ। बिक्री वितरण भने व्यवसायकर्मीले बारम्बार गरिरहेका छन् र उपभोक्ताले पानी पिइरहेका छन्। हामी उपभोक्ताले पानी रोकिदिएपछि बिक्री वितरण गर्ने व्यवसायकर्मीहरूले कसरी पानी ल्याउँछन्? हामी विरोधमा त उत्र्यौँ, तर मैले अहिलेसम्म गरेका सम्पूर्ण काममा वा वा बाहेक सडकमा उत्रिएर कसैले पनि विरोध गरेको छैन। पानी निरन्तर पिइरहनु भएको छ। के साँच्चीकै मैले मात्र गरेर सम्भव छ त? तपाईँहरूको दायित्व हुँदैन, तपाईँहरू लागि पर्नु पर्दैन। त्यस्ता खालका तपाईँका घर छिमेकमा ल्याउने ती पानीका जार कम्पनीहरूलाई तपाईँले समातेर पुलिस कहाँ बुझाउनु पर्दैन, सरकारी निकाय कहाँ बुझाउनु पर्दैन, या हामीलाई बोलाउनु पर्दैन, या हामीलाई बोलाउनु पर्दैन। साँच्चीकै दुःख लागेर आउँछ। एक नाच म तपाईँहरूकै लागि लडिरहेको छु। साथ तपाईँहरूको सपोर्ट, तपाईँहरूको र तपाईँहरूका पनि आँखा त्यहाँसम्म पुगोस् र सम्बन्धित निकायहरूका पनि आँखा त्यहाँसम्म पुगोस् भन्दै म लडिरहेको छु। आज मात्रै यति धेरै फ्याक्ट्रीमा अनुगमन गर्दा एउटा फ्याक्ट्री मुस्किलले भेटिएको छ पानी पिउने लायक र सम्पूर्ण मापदण्ड पुरा गरिएको। तपाईँलाई देखाउन चाहन्छु यी सम्पूर्ण फ्याक्ट्रीको विवरण तपाईँले हेरिसक्नु भएको छ र अब अवश्य पनि पानी हिमशेखर पिउनका लागि म अनुरोध गर्छु र जुन जुन त्यस्ता फटा कम्पनीको पानी छ नपिउनुहोस्। अकुवा हिमशेखरको यो कम्पनीबाट बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।